जब डरले सेनापतिलाई रोक्यो, परमेश्वरले एक महिलालाई उठाउनुभयो। यो युद्ध तरवारले होइन, विश्वासले जितिएको थियो। यहूदाको मृत्युपछि इस्राएलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हारोसमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनुभयो। उनका सेनापति सिसरा थिए, जो हरोसेत हग्गोनियममा बस्थे। इस्राएलीहरूले सहायताको निम्ति परमप्रभुलाई पुकारे, किनभने सिसराका फलामका 900 रथहरू थिए र उनले इस्राएलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताए। त्यसबेला लप्पीदोतकी पत्नी डेबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमवादिनी थिइन्। तिनी इफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराका खजुरको रुखमुनि बस्ने गर्थिन् र इस्राएलीहरू तिनीका इन्साफको निम्ति आउँथे। तिनले नप्तालीमकी केदेशबाट अबिनोअमका छोरा बाराकलाई बोलाइ पठाइन् र तिनलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा यो हो, गएर नप्ताली र जबुलूनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीहरूसँग तबोर डाँडामा ल्याऊ। म याबिनको सेनापति सिसरालाई किसोन खोलामा त्यसका रथहरू र त्यसका सबै फौजहरू समेत निकालेर ल्याएर तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। दबोराले भनिन्, निश्चय नै म तिमीसँगै जानेछु, तर यस वीरताका कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले सिसरालाई एउटी स्त्रीको हातमा सुम्पिदिनुहुनेछ। तब डेबोरा उठिन् र बाराकसँग केदेशमा गइन्। बाराकले जबुलून र नप्तालीलाई केदेशमा बोलाए र 10,000 मानिसहरूका साथमा तिनी हिँडे र डेबोरा पनि तिनीसँगै गइन्। अबिनोअमका छोरा बाराक तबोर डाँडामा गएका छन् भन्ने खबर सिसरा कहाँ पुर्यायो। तब उनले आफ्ना 900 फलामका रथहरू र आफ्ना फौजहरूलाई हरोसेत हग्गोनियमबाट किसोन खोलामा भेला गराए। तब दबोराले बाराकलाई भनिन्, उठ, आजको दिन परमप्रभुले सिसरालाई तिम्रो हातमा सुम्पिदिनु भएको छ। परमप्रभु तिम्रो अघि जानुभएको छ। यसकारण बाराक तबोर डाँडाबाट आक्रमण गर्दै तल झरे र 10,000 मानिसहरू तिनको पछि पछि लागे। परमप्रभुले सिसरालाई उनका सबै रथहरू र फौज समेत बाराकका आक्रमणको सामु पराजित गराउनुभयो। सिसरा आफ्नो रथबाट ओर्लेर पैदल भागे। बाराकले रथहरू र फौजहरूलाई हरोसेत हग्गोनियमसम्मै खेदे र सारा सेनालाई तरवारले नाश गरे, एकजना पनि बाँचेन। यता सिसरा चाहिँ पैदल भाग्दा भाग्दै केनी हेरेबको पत्नी याएलको पालमा पसे, किनभने हासोरका राजा याबिन र केनी हेरेबको घरानाको बीचमा मित्रता थियो। याएल सिसरालाई भेट गर्न निस्किन् र उनलाई भनिन्, हजुर भित्रै आउनुहोस्, भित्रै आउनुहोस्, नडराउनुहोस्। यसैले सिसरा भित्र पसे र तिनले उनलाई एउटा कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, मलाई अलिकता पानी पिउन देऊ, मलाई साह्रै तिर्खा लागेको छ। तब तिनले दुधले भरेको एउटा मसक खोलेर उनलाई पिउन दिइन् र फेरि उनलाई कम्बल ओढाइदिइन्। सिसराले तिनलाई भने, पालको ढोकामै उभिरह र कसैले आएर यहाँ कोही छ कि भनेर सोध्यो भने छैन भनिदेऊ। तर हेरेबकी पत्नी याएलले पालको एउटा किला र मुङ्ग्रो लिएर सिसरा थकित भई मस्त निदाएको बेलामा उनको छेउमा गइन्। याएलले सिसराको कञ्चट थिचोरेर भुइँ भेट्ने गरी किला ठोकिदिइन् र उनी मरे। बाराक सिसरालाई खोज्दै आउँदा याएल तिनलाई भेट गर्न आएर तिनलाई भनिन्, आउनुहोस्, तपाईँले खोज्नुभएको मानिसलाई म देखाउनेछु। बाराक तिनीसँगै भित्र पसे र सिसरालाई कञ्चटमा किला गाडिएर मरिरहेको भेटाए। त्यस दिन परमेश्वरले कनानका राजा याबिनमाथि इस्राएलीहरूलाई विजय बनाइदिनुभयो। उनलाई खतम नपारुन्जेल कनानी राजा याबिनको विरुद्ध इस्राएलीहरूको शक्ति बढ्दै गयो। डेबोरा र बाराकको घटना शक्ति र कमजोरीको घटना होइन। यो घटना विश्वास र डरको टकराव हो। बाराकसँग सेना थियो, तर निर्णायक विश्वास दबोरासँग थियो। परमेश्वरले देखाउनुभयो कि नेतृत्व लिङ्गले होइन, आज्ञापालनले तय हुन्छ। जब मानिसहरू डराउँछन् तब पनि परमेश्वर काम गरिरहनु भएको हुन्छ र जब एक व्यक्तिले परमेश्वरको आवाजमा भरोसा गर्छ, इतिहास बदल्न सक्छ।